नमस्कार। आज जुन अन्तर्वार्ता यहाँहरूले अब केही क्षणपछि हेर्नुहुनेछ, त्यो अन्तर्वार्ता गर्न मेरा निम्ति सजिलो थिएन, किनभने जो सज्जन अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो ती सज्जन आफ्नै बिरादरीका सज्जन परे, रविन्द्र मिश्र। जब बात आफ्नै बिरादरीको आउँछ, अलिकति सन्देह, अलिकति ईर्ष्या, अलिकति माया, अलिकति विभिन्न किसिमका भावहरू मनमा आउँछन्। तर अन्तर्वार्ताको समाप्तिमा हाम्रो हातमा आएको छ एउटा जबरजस्त टेलिभिजन अन्तर्वार्ता। Enjoy the show. नमस्कार रविनजी।
नमस्ते विजयजी। किन त्यति लामो मौनता?
धेरै कुराहरू, धेरै सम्झनाहरू एकैचोटि मनमा आइरहेका छन् तपाईँसँग सन्दर्भित, त्यही भएर। How do you feel? कस्तो अनुभव भइरहेछ?
It's very interesting, किनभनेदेखि मान्छेहरूको कमेन्ट पनि, म भूतपूर्व पत्रकार, तपाईँ अहिले पनि पत्रकार, लेखक, हाम्रो बिचको संवाद रोचक होला भन्ने उहाँहरूको अपेक्षा छ। Hopefully that will be the case.
त्यही बिन्दुबाट कुराकानीको सुरुवात गरौँ। जिन्दगीमा सब चिज ठिकठाकै चल्दै थियो, राम्रो काम, राम्रो दाम, त्यसमाथि नाम, त्यतिले नपुगेर परोपकारमा पनि संलग्न हुनुहुन्थ्यो। के यस्तो आइलाग्यो जो तपाईँले पत्रकारिताबाट गर्न सक्नुहुन्न थियो? के यस्तो आइलाग्यो जुन सन्तोष तपाईँलाई परोपकारले दिन सक्दैन थियो कि राजनीतिमा जानुपर्ने?
पत्रकारिता र परोपकार दुवैले देश बदल्न सक्दैन थियो। त्यो कुरामा म स्पष्ट भएको धेरै लामो समय भइसकेको थियो, तर पछिल्लो समयमा आएर त्यो भावनाले मलाई असाध्य नै बढी भित्रबाट उद्वेलित बनाइराखेको थियो। त्यसले मलाई पनि परिवर्तन गर्यो, त्यसले समाजका साना साना पक्षहरूलाई पनि परिवर्तन गर्यो, तर त्यसले समग्र देश परिवर्तन गर्न सक्छ भन्ने ममा विश्वास भएन।
पत्रकारहरूको त एउटा धारणा हुन्छ नि, मनमा नै हामीलाई लाग्छ, चाहे त्यो धारणा सत्य हो होइन आफ्नो ठाउँमा छ कि देश बदल्न सक्छौँ हामीले, दुनियाँ बदल्न सक्छौँ हामीले, चाहिँ एजेन्डाहरू सेट गर्न सक्छौँ, सोध्छ नि पत्रकारले कहिलेकाहीँ मनमा,
अब म चाहिँ त्यो भ्रममा परिनँ, एकदम इमान्दारीपूर्वक भनेको।
अथवा त्यो भ्रमबाट मुक्त हुनुभयो भनौँ।
तपाईँले त्यो भन्न सक्नुहुन्छ र यसलाई पूर्ण रूपमा भ्रम पनि नभनौँ, किनभनेदेखि पत्रकारिता, परोपकार, कानुन हरेक पेसाको आफ्नै विशिष्ट महत्त्व छ र सबैले त्यो पेसागत दायरा, प्रोफेसनल बाउन्ड्री ट्रान्सेन्ड गरेर त्यसलाई नागेर बाहिर निस्किनुपर्छ भन्ने होइन। तर कसै कसैलाई चित्त बुझ्दैन, त्यो नबुझेपछि ती मान्छेहरू चाहिँ बाहिर निस्किनुपर्छ।
तपाईँले यो भन्दै हुनुहुन्छ कि राजनीतिले त्यो सब गर्न सक्छ जो पत्रकारिताले गर्न सक्दैन, अथवा is that what you are trying to tell me?
एकदम सही। मलाई यस्तो महसुस हुन थाल्यो कि भित्रदेखि मैले पत्रकारिताभित्र मात्रै बसेँ भनेदेखि मैले आफ्नो नाम पनि बनाउँछु, तपाईँले अघि भने जस्तो अलिअलि दाम पनि बनाउँछु, मैले समाजलाई पनि केही योगदान पुर्याउँछु, किनभने हरेक पेसाको समाजसँग जोडिएको हुन्छ, योगदान त हुन्छ, तर यो समग्र देश चाहिँ नबदलिने भयो। र मैले त्यसलाई बेला बेलामा तुलना गर्दा केसँग तुलना गर्ने गरेको छु भने एउटा जहाज चाहिँ पल ढलपल ढलपल एकैछिन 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 एकछिन।
खैर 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 एकछिन, अरे यार अब तपाईँ कहाँ पत्रकार रहनु भएर, अब त तपाईँलाई अरे यार होल्ड अन भन्छ नि होइन तपाईँलाई।
तपाईँसँग कुरा गर्नको एउटा रमाइलो पक्ष के हो थाहा छ? सुन्नुहोस् न, तपाईँसँग कुरा गर्नको एउटा रमाइलो पक्ष के हो थाहा छ? तपाईँले 50% र अन्तर्वार्ता दिने व्यक्तिले 50% बोल्छ, मैले 75% र तपाईँले 25% बोल्नुभयो भने अझ बढी रोचक होला।
होइन होइन होइन, त्यो तपाईँलाई गलत भन्छन्। म टक सो होस्ट हो, Q&A journalist होइन सर।
ओके,
ओके, यसको भिन्नता अर्को दिनमा चर्चा गरौँला, तपाईँलाई प्रशस्त समय छ। पत्रकारिताका सीमाहरू आजभोलि मलाई पनि महसुस हुन्छ। जीवनको एक कालखण्डमा म ठान्थेँ कि पत्रकारिताले दुनियाँ बदल्न सक्छ, आजभोलि मलाई पनि त्यस्तो लाग्दैन। यसका सीमाहरू छन्। एउटा कुनै पर्टिकुलर घटना थियो कि तपाईँले अब मोमेन्ट थियो कि?
त्यस्तो पर्टिकुलर घटना त थिएन, तर मलाई के चाहिँ महसुस हुन्थ्यो भने तपाईँले यो काठमाडौँमा तपाईँ र हामी जस्ता मान्छेहरूले जस्तो जीवन बिताएका छौँ, यहाँबाट तपाईँ 10 किलोमिटर मात्रै बाहिर जानुभयो भने अहिले पनि चप्पल नलाएर स्कुल जाने विद्यार्थीहरू देखिन्छन्। तपाईँ तराईमा जानुभयो भने बोरा बोकेर स्कुल जाने, त्यही बोरा ओछ्याएर चिसो सिँढीमा स्कुलमा बसेर पढ्ने र त्यही बोरा लिएर घर फर्केर त्यसैमा सुत्ने विद्यार्थीहरू भेटिन्छन्।
ती मानिसहरू त तपाईँले पत्रकारिता गर्दा पनि थिए नि।
थिए, तर पत्रकारिताले मात्रै अथवा अन्य कुनै पेसाले मात्रै त्यो परिवर्तन हुँदैन रहेछ भन्ने अनुभूति हो। यसको अर्थ मैले अरू पेसाबाट केही पनि काम हुँदैन भनेको हुँदै होइन, ती पेसाहरू सबै हुनुपर्छ। तर जुन देशमा पद्धतिले काम गर्छ, संरचनाले काम गर्छ, त्यो ठाउँमा चाहिँ सबैले आफ्ना पेसा गरेर पुग्दो रहेछ। जहाँ राज्य कमजोर हुन्छ।
अब ठिक छ, ठिक छ, अहिलेसम्म मैले तपाईँलाई यसो वार्मअप हल्का दिएको होइन, अब छिपछिपे पानीमा, अब अलिकति गहिरो पानीमा खेल्नुहुन्छ।
ल खेलौँ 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 खेलौँ,
गुड, अब अलिकति गहिरो पानीमा लैजाउँ।
हस् हस्,
राजनीति सब नीतिहरूको नीति हो, नेता नभइकन देश बन्दैन, नेतै भएन, नेतै भएन, नेतै भएन भनेर त जसले पनि भन्न सक्छ होइन। त्यो भन्नलाई त रविन्द्र मिश्र चाहिँदै चाहिँदैन।
हो नि, त्यसै भएर त they are त्यो क्लिसे भइसक्यो।
अब एउटा कुरा बताउनुहोस्, समाजले नेता बनाउँछ कि नेताले समाज बनाउँछ?
हस्,
एउटा भनाइ यो पनि छ, every country gets a politicians which is deserves. हर राष्ट्रले आफ्नो औकात अनुसारको नेता पाउँछ भनेर होइन।
हो, त्यसै गरी बसिराख्ने हो भने चाहिँ संसारमा कुनै पनि देशले एउटा कालखण्डमा द्रुत प्रगति गर्नै सक्दैन। किनभने जे थियो त्यो त्यही अनुसार ठिकठाक चल्दै थियो। आज अफ्रिकाका कैयौँ देशहरू द्रुत प्रगति गरेका छन्, दूरपूर्वका कैयौँ देशले द्रुत प्रगति गरेका छन्, हाम्रै छिमेकीहरूले गरिराखेका छन्।
त्यो सब छ। अब्जेक्टिभ कन्डिसन्सले नेता बनाउँछ कि नेताले अब्जेक्टिभ कन्डिसन बनाउँछ, यति मात्रै भन्नुहोस् न।
तपाईँ यसको आन्सर ब्ल्याक एन्ड व्हाइटमा नखोज्नुहोस्, किनभनेदेखि यो दुइटै पक्ष त्यत्तिकै जिम्मेवार हुन्छ।
यो ब्ल्याक एन्ड व्हाइटबाट खोज्ने विद्या मैले तपाईँबाटै सिकेको हो।
किनभने म भूमध्य रेखामा यात्रा गर्ने मान्छे, त्यसो हुनाले यसलाई सन्तुलित रूपमा हेर्दाखेरि यो दुवै पक्षको समान महत्त्व हुन्छ। हालसालै मैले बसन्तपुरमा बोल्दाखेरि भनेको थिएँ, नेतालाई हामी धेरै गाली गर्छौँ, तर 25 वर्षसम्म गाली गरेका नेताहरूलाई भोट हालेर पठाउने हामी नै हौँ। त्यसो हुनाले अब हामीले पनि राति सुत्ने बेलामा छातीमा हात राखेर आफूले आफैलाई प्रश्न गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यसो हुनाले यो दुइटै पक्षलाई हामीले एकदमै विचार गरेर हेर्नुपर्छ।
बडा गम्भीर बिन्दुमा प्रवेश गर्नुभयो। अब नेतै भएन, नेतै भएन, नेतै भएन, नेताले बिगारे, नेताले बिगारे, नेताले बिगारे, यो पनि नेताले बिगारे, त्यो पनि नेताले बिगारे, यो पनि नेताले बिगारे भन्ने हाम्रो सबैले भनिरहेको छ होइन। नेतैले पनि त्यही भनिरहेको छ। नेपालको दुर्गतिको सम्पूर्ण कारण नेता मात्रै हुन्?
एउटा कुरा भनौँ, नेपालमा नेताहरूले जति गल्तीहरू गरेका छन् नि, त्यत्तिकै गल्ती तपाईँ हामी जस्ता पढे लेखेका कैयौँ मान्छेहरू, सबै भनेको छैन मैले, कैयौँ मान्छेहरूबाट भएको छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। नेताको ढोकामा ढुक्न जाने को, नेतासँग विभिन्न ओहदा खोज्न जाने को, नेतासँग विभिन्न कन्ट्र्याक्ट खोज्न जाने को, नेतासँग फाइदा लिन धाउने को, नेतासँग फोन गरी गरी निकटको सम्बन्ध राख्दा गर्व गर्ने को।
बस केही दिन अगाडि म एउटा भूतपूर्व प्रधानमन्त्रीको घरमा थिएँ भित्र, बडा गम्भीर विषयमा उहाँले यही भन्नुभयो, यो बाहिर जो 300 जना मान्छे मलाई कुरिरहेछन्, तैँले के भन्ठानेछस्, यिनीहरू किन आएको, यिनीहरू सबै अख्तियारको दुरुपयोग गर्दै भन्नु नै आएको हो भनेर भन्थ्यो।
त्यसकारणले नेतालाई मात्रै
अनि यिनै मान्छे भोलि पर्सि फेसबुक ट्विटरमा गएर मलाई गाली गर्छन् भने, that's what he was trying to say, र भोट पनि मलाई नै दिन्छन् फेरि भनेर।
उहाँ एकदम ठिक, उहाँले जे भन्नुभयो एकदम ठिक भन्नुभयो।
त्यसो भए हामी नेपाली समाजलाई यो कुरा प्रष्टसँग भनौँ कि हाम्रो अवस्थाको एकमात्र दोषी नेता हुन् भन्ने बकबक गर्न अब बन्द गरौँ।
नेता मात्र हुन् भन्न चाहिँ मिलेन, नेता पनि हुन् भन्न चाहिँ मिल्यो,
गुड, यो त ठुलो प्रगति भयो नि।
भयो नि।
अहिले त तपाईँ जहाँ हेरे पनि नेतालाई मात्रै दोष देख्नुहुन्छ। पुरानो एउटा हिन्दी सिनेमामा रञ्जित भन्ने भिलेन थियो कि रविनजी, त्यो आफै चोर थियो। कदम कदाचित उसले चोर्ने ठाउँमा पुलिस आइपुग्यो भने चोर आया, चोर आया, चोर आयो भनेर ऊ पनि भिडसँगै मिसिएर बाहिर निस्किन्थ्यो। I think we should stop this nonsense of blaming political leaders for every goddamn thing that is happening in this country.
यहाँ तपाईँले भनेको कुरासँग म सहमत छु, किनभने यहाँ विज्ञले गर्नुपर्ने काम राजनीतिज्ञले गरिदिने राजनीतिज्ञले गर्नु पर्ने काम विज्ञले गरिदिने त्यो चरित्र यो समाजमा व्याप्त छ भनेर मेरा एकजना मित्र हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य, उहाँले भन्नुहुन्थ्यो र त्यो कुरा मलाई असाध्यै घत परेको छ।
अब एकछिन तपाईँकै विषयलाई लिएर चर्चा गरौँ। तपाईँ केही वर्षदेखि सफ्ट our कन्भर्सेसन्सहरू एक दुईचोटि तपाईँसँग गर्ने मौका पाएको बेलामा तपाईँ भन्नुहुन्थ्यो राम्रा मान्छेहरू मिलेर पार्टी बनाउनु पर्यो भनेर। मलाई त खासै भन्नु भएन, अरूहरूलाई त धेरै भन्नुभयो तपाईँले।
तपाईँलाई इन्डिभिजुअलिस्ट एनार्किस्ट भन्छन्, you can do wonders individually, तर तपाईँले राजनीति गर्नुभयो अथवा ठुलो समूहमा मिलेर काम गर्नुभयो भने तपाईँको प्रोडक्टिभिटी कम हुन्छ भन्ने मलाई लाग्छ।
संसारमा विभिन्न किसिमका खेलहरू छन्, केही इन्डिभिजुअल खेल छन्, केही कलेक्टिभ खेल छन्, केही ब्याडमिन्टनको खेल छ।
एक्ज्याक्टली।
अब ब्याडमिन्टनको खेलाडी बिचरालाई मलाई तपाईँ football
तर I have a high respect for you, you know that very well. Yeah,
तपाईँ एकचोटि के भन्नुहुन्थ्यो भने कि राम्रा मान्छेहरू मिलेर पार्टी बनाउनु पर्यो भनेर होइन? मदन दाई, हरिवंशजीहरू पनि छेउमा हुनुहुन्थ्यो, उपेनजी।
सबै राम्रा मान्छेहरू राजनीतिमा होमिने क्षमता नराख्न सक्छन्, सबै राजनीतिमा होमिने चाहने मान्छेहरू राम्रा नहुन सक्छन्। त्यसो हुनाले यो धेरै कुराको सम्मिश्रण भएपछि राजनीतिमा होमिने हो, नहोमिएका मान्छेहरू अनि होमिने हो। तर त्यसको साथमा चाहिने केही आधारभूत आवश्यकता चाहिँ राजनीतिमा के रहेछ भने तपाईँको असल हुनै पर्यो, अलिकति इमान हुनै पर्यो, क्षमता हुनै पर्यो र नेपालको अहिलेको परिप्रेक्ष्यमा समावेशिता पनि हुनै पर्यो।
तपाईँमा भएका यी गुणहरू कसैमा छन् कि छैनन् भन्ने फैसला त जनताले गर्ने हो होइन, यो अन्तर्वार्ताले गर्ने पनि होइन।
ममा भएको गुण भनेकै छैन, मैले
अहिले तपाईँको म पछाडि फर्केर कहाँनिर लिएर जान चाहन्छु भने मलाई चाहिँ के लागेको थियो भने रविन्द्रले कुरा मात्रै गर्ने हो, यो पार्टी चाहिँ खोल्दैन। त्यसकारण मेरो जवाफ चाहिँ के थियो भने तपाईँलाई जुन दिन त्यो बिबिसीको जागिरलाई लात मारेर यता आउनुहुन्छ त्यसपछि राजनीतिक कुरा गरौँला भन्ने मेरो मनसाय थियो। अहिले पार्टी खोल्नुभयो, पार्टी भर्खरै बनेको छ, अहिले तपाईँ बन्दैछ भनौँ।
बन्दैछ। अझै
आजको दिनमा चाहिँ हामी तपाईँलाई नेता भनौँ कि नेताको लागि आकाङ्क्षी भनौँ, अथवा यसो भनौँ आजको दिनमा हामी साझा पार्टीलाई पार्टी भनौँ कि पार्टी बन्नेतिर उन्मुख एउटा संस्था भनौँ अथवा क्लब भनौँ।
हामीले चाहिँ प्रस्तावित साझा पार्टी भन्ने गरेको थियौँ, तर पत्र पत्रिका, मिडिया, सर्वसाधारण सबैले साझा पार्टी साझा पार्टी भनिदिए। त्यसो हुनाले हामीले आजकल प्रस्तावित भन्न छोड्यौँ, जबकि हामीले सफ्ट लन्च पनि गरेका छैनौँ र
तपाईँको नजरमा आजको दिनमा साझा पार्टी पार्टी हो कि यो क्लब हो?
पार्टी नै हो, त्यसमा त शङ्कै छैन।
पार्टी हो भने अब तपाईँको पार्टीको आइडियोलोजिकल प्ल्याङ्क भन्छ नि, सैद्धान्तिक अवधारणा बिना त पार्टीको निर्माण हुँदैन।
अब म आइडियोलोजिकल प्ल्याङ्क बताउँछु, तर मलाई कमसेकम 2 मिनट दिनुहोस्, बिचमा नकाट्नुहोस् है।
2 मिनट दिनु, म तपाईँलाई 1 मिनट दिन्छु।
ल 1 मिनट हो भने म 1 मिनटभित्र भन्छु।
अब घडी, यो टाइम स्टार्ट्स now.
ल घडी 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 हेर्नुहोस् है। हाम्रो चारवटा भ्यालुजहरू, चारवटा खम्बामा हामीले पार्टी निर्माण गर्दैछौँ। पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टता, सिस्टम, ट्रान्सपरेन्सी, इन्टेग्रिटी र मेरिटोक्रेसी भनेका छौँ। त्यो हाम्रो भ्यालुज हो। त्यो भ्यालुजमा हामी पार्टिसिपेटरी डेमोक्रेसी, सहभागितामूलक लोकतन्त्र र उदारवादी कल्याणकारी अर्थतन्त्र, कल्याणकारी उदारवादी अर्थतन्त्र भनेको छौँ।
35 सेकेन्ड बाँकी, 35 सेकेन्ड्स टु गो
त्यसो हुनाले हाम्रो आइडियोलोजिकल प्ल्याङ्क भनेको सहभागितामूलक लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्र हो। अझै केही सेकेन्ड बाँकी छ।
छ, तपाईँसँग 15 सेकेन्ड बाँकी छ।
अब त्यसलाई तपाईँले एक्सप्लेन गर्नु भन्नुभयो भने म फेरि त्यो समय प्रयोग गरौँ।
ठिकै छ, तपाईँको 15 सेकेन्ड रिजर्भ भयो अर्को पनि आन्सर होइन, तपाईँ सुरक्षित छ तपाईँको 15 सेकेन्ड। अब म तपाईँलाई एउटा दुईवटा प्रश्न सोध्छु, संक्षेपमा जवाब दिने कोसिस गर्नुहोला। राजनैतिक अवधारणाका हिसाबले साझा पार्टी सेन्ट्रिस्ट पार्टी हो कि कन्जर्भेटिभ पार्टी हो कि लेफ्टिस्ट पार्टी हो कि लेफ्ट अफ सेन्टर पार्टी हो?
It is center right. Those, यो मैले अस्ति काठमाडौँ पोस्टले अन्तर्वार्ता गर्दा यही नै प्रश्न गरियो र मैले के भने भने मान्छेको मुटु जहिले पनि सेन्टर लेफ्टमा हुन्छ र हाम्रो पार्टी पनि center left.
तपाईँको सेन्टर राइट party हो, अर्थात्
No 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 no, center left. मैले अघि सेन्टर राइट भने, that was wrong.
तपाईँले सेन्टर राइट भन्नुभयो, अलिकति तपाईँ विचार पुऱ्याएर बोल्नुहोस् है। So you said it center right.
Okay, तर मैले I corrected it, so that's absolutely fine.
तपाईँको 15 सेकेन्डले गर्दाखेरि चाहिँ मैले तपाईँलाई
We are, तपाईँले आइडियोलोजिकली भन्यो भने yeah, center left, center left,
लेफ्ट अफ सेन्टर, A त्यो बुझ्न जरुरी छ।
yeah.
तपाईँका नजरमा हाल नेपालमा भएका राष्ट्रिय दलहरू, यिनको विषयमा एकदम संक्षेपमा जवाफ दिनुहोस् है, 5-5 सेकेन्ड। कङ्ग्रेस, एमाले, माओवादी, भर्खरै बनेको छ मधेसवादी राजपा, यिनीहरूलाई कसरी हेर्नुहुन्छ? One at a time. यिनीहरू
वान एट अ टाइम हेर्ने हो भने राजनीतिक कर्मीहरू धेरै भएको र राष्ट्रको रूपान्तरण गर्न नसक्ने दलको रूपमा हेर्छु।
यीमध्ये कैयौँ दलहरूले आफूलाई लेफ्ट अफ सेन्टर भन्छन्, जुन अहिले तपाईँले दाबी गर्दै हुनुहुन्छ। जुन कुर्सी तपाईँले अहिले दाबी गर्दै हुनुहुन्छ त्यो कुर्सीमा त विराजमान छ नि सज्जनहरू अथवा महिलाहरू।
होइन, तपाईँले त संसारभरिको राजनीतिक दलहरूलाई वर्गीकरण गर्नुभयो भने पनि they will be centrist, center left, center right, extreme left, extreme right नै हुने हो। त्यसो हुनाले यही चार पाँचवटा क्याटेगोरीभित्रै आउने हो, त्यसमा कुनै अचम्म मान्नु पर्दैन।
मैले खालि भन्न खोजेको के भने जुन राजनीतिक अवधारणा अन्तर्गत तपाईँले नयाँ पार्टीको निर्माण गर्नुभएको छ, अवधारणा आफैमा नयाँ देखिएन, तर यही अवधारणा अन्तर्गत अन्य पार्टीहरू पनि विराजमान छन्।
नो नो नो, जब तपाईँ उदारवादी अर्थतन्त्रमा कल्याणको लेप लगाउने हाम्रो प्रमुख एजेन्डा बन्छ, त्यो नेपालको पार्टीहरूमा भएको भन्दा अलिकति भिन्न चरित्र चाहिँ अवश्य हो।
यिनले यही आइडियोलोजी अन्तर्गत केही गर्न सकेनन् भनौँ अथवा तुलनात्मक रूपले सकेनन् भनौँ भने नयाँ पार्टीको आवश्यकता किन पर्यो भन्ने मात्रै मैले तपाईँलाई सोधिराखेको।
होइन, आइडियोलोजीले गर्दा यो देश नबन्या हो र? आइडियोलोजीले गर्दा यो उनीहरूले केही गर्न नसकेका हो र? आइडियोलोजीसँग तपाईँको चरित्र जोडिएन भने तपाईँले कसरी परिवर्तन गर्नुहुन्छ? आइडियोलोजी त सबैको हेर्नुहोस् न, घोषणापत्र हेर्नुहोस्, विधान हेर्नुहोस्, उनीहरूले गरेका कुरा हेर्नुहोस्। आइडियोलोजीमा समस्या होइन। आइडियोलोजी राम्रो भएर देश बन्ने भइदिया भए त धेरै बनिसक्थ्यो
ठिकै छ, त्यो तपाईँले उत्तर पहिले पनि दिइसक्नु भएको छ अन्यत्र ठाउँहरूमा। अहिले नेपालमा जुन संविधान छ, यो संविधानलाई तपाईँले कसरी हेर्नुहुन्छ?
भन्नाले
अहिले जुन संविधान अन्तर्गत तपाईँले निर्वाचन लड्दै हुनुहुन्छ नि, यो संविधानलाई लिएर अहिले पनि केही सेक्सन्सहरूमा मतान्तर छ।
हो।
यो संविधानको संशोधन गर्नुपर्छ भनेर हाम्रो संसदमा संशोधन प्रस्ताव विचाराधीन छ, त्यसको विषयमा तपाईँको धारणाहरू के छ तपाईँको पार्टीको?
मलाई अहिलेको संविधानसँग त्यति ठुलो गुनासो र समस्या छैन।
त्यो सोधेको होइन मैले तपाईँलाई। यसको संशोधन प्रस्ताव दर्ता भएको छ, यो तपाईँको पार्टी यो संशोधन प्रस्तावलाई पारित गराएर जो अहिले यो व्यवस्थाभन्दा बाहिर छन्, अहिले अटाएका छैनन्, बाहिरबाट आवाज गरिरहेका छन्, उनीहरूलाई भित्र ल्याउने पक्षमा हुनुहुन्छ अथवा अहिले संशोधन प्रस्ताव एमाले रोकेको जस्तो रोक्ने पक्षमा हुनुहुन्छ?
मेरो उत्तर छोड्नु, तपाईँको प्रश्न लामो भइरहेछ, अब मलाई भन्नै दिनुहोस् है। तपाईँले कुनै पनि संशोधन गर्ने हो भने संसदभित्रबाट हुनु पर्यो। संसदमा संशोधन विधेयकै प्रश्न प्रस्तुत गर्न दिन्न भन्नु लोकतन्त्र होइन। संसदले त्यो हाम्रो संविधान यदि संशोधन गर्न चाहनुहुन्छ भने that is absolutely fine, के फरक पर्छ? यदि अस्वीकार गर्छ भने पनि संसारमा सबै संविधान केही न केही मान्छेहरूलाई असन्तुष्टि बनाउँछ, त्यसले कसै न कसैलाई चित्त बुझ्दैन बुझ्दैन।
यो
त्यसकारणले विधिको शासन प्रधान हो,
त्यसो भए तपाईँ यो संशोधन प्रस्ताव जुन संसदमा विचाराधीन छ, तपाईँ यसलाई बलपूर्वक रोक्न पाइन्छ भन्ने पक्षमा हुनुहुन्छ कि पाइँदैन भन्ने पक्षमा हुनुहुन्छ?
बलपूर्वक रोक्न पाइँदैन। यो त कुनै कुनै प्रश्न गरेर छलफल गर्नुपर्ने विषय होइन।
त्यसो भए यसरी सोधौँ, यसलाई छलफल गरेर यसमा मतदानको पक्षमा हुनुहुन्छ?
हो नि, अवश्य, किनभने संसद सार्वभौम सत्ता सम्पन्न निकाय हो। त्यहाँ तपाईँको र मेरो विचारले प्रधानता पाउनु हुँदैन। विचारलाई पद्धतिले गभर्न गर्नुपर्छ र पद्धति भनेको संसद, त्यसैको लागि नै हामीले संसद निर्माण गरेको।
तपाईँले भनेको कुरामा दुई मत कसैको पनि छैन, तर यो विधेयक अड्किराखेको छ नि, यसको विषयमा तपाईँको धारणा के छ? एमालेको गतिविधिहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ यस सन्दर्भमा?
हेर्नुहोस्, यो त श्रृङ्खलाबद्ध रूपमा तपाईँ अहिले सतहमा आएको एउटा विषयलाई पक्रेर मलाई प्रश्न सोधिराख्नु भएको छ। यो त एउटा समस्या समाधान होला, तर हाम्रो चरित्र के हो भने तपाईँलाई चित्त नबुझे पनि वेल घेर्ने, मलाई चित्त नबुझे नि वेल घेर्ने, तपाईँलाई चित्त नबुझे नि बाटो अवरुद्ध गर्ने, मलाई चित्त नबुझे नि संसद अवरुद्ध गर्ने।
किनभने हामी अहिलेको कुरा गर्दै छौँ।
यसरी तपाईँले संसारमा लोकतन्त्र संस्थागत भएको काहीँ देख्नु भएको छ? यसरी संसारमा देश विकास भएको काहीँ देख्नु भएको छ?
म तपाईँलाई तपाईँको संस्थाको, म तपाईँलाई तपाईँको कहीँ पनि देखेको छैन।
हो,
हामीहरू जति ठुलो ठुलो स्वरले, चाहे तपाईँ होला अथवा म होला, पारदर्शिता यी सबै कुराहरू गर्छौँ नि, व्यवहारमा आउँदाखेरि जस्तो बीबीसीको एउटा साझा सवाल भन्ने कार्यक्रम छ नि, होइन?
छ,
बीबीसीको प्रोग्राम हो त्यो,
हो।
हो। त्यो प्रोग्राम नेपालको सबैभन्दा महँगो प्रोग्राम मध्ये हो।
म यो राजनीतिक अन्तर्वार्तामा बीबीसीको बारेमा कुरा गर्न चाहन्न।
पारदर्शिताको प्रश्नमा एउटा प्रश्न उठ्छ नि, एउटा
यो बीबीसीसँग सम्बन्धित कुरा हो, त्यसमा जवाफ दिने अन्य अधिकारीहरू छन्।
त्यसमा एउटा चिज छ, त्यसको लास्टमा जो क्रेडिट लाइन आउँछ त्यसमा दाताहरूको नाम किन आउँदैन?
त्यो मलाई सोध्ने प्रश्न होइन र मसँग सम्बन्धित विषय नै होइन त्यो।
हो, यो किन सोध्नु पर्ने बेला भयो भने, यो किन सोध्नुपर्छ भने हामी वर्षभरि पारदर्शिताको नाममा तपाईँभन्दा ठुलो आवाजले म पनि बोल्न सक्छु अथवा मभन्दा ठुलो आवाजले तपाईँ पनि बोल्न सक्नुहुन्छ, होइन?
होइन म तपाईँलाई
एउटा मैले खालि एक्जाम्पल दिएको कि हाम्रो समाज पारदर्शिता अथवा स्वशासनको निम्ति त्यो हदसम्म तयार भइसकेको छ कि छैन भन्ने उदाहरणको परिप्रेक्ष्यमा मात्रै दाताको नाम पछाडि किन आउँदैन भन्ने प्रश्न उठाएको। म तपाईँलाई यसमा अल्झाउन चाहन्न, यो तपाईँको विषय होइन, तर मैले तपाईँलाई एउटा यर्कर दिएको कि हामी पारदर्शिता र सच्चरित्रको कुरा गर्दाखेरि संयमपूर्वक बोलौँ र वस्तुगत तथ्यहरूमा राखेर बोलौँ।
yeah exactly, that's absolutely fine.
तपाईँ पनि म पनि त्यसो गर्दाखेरि सजिलो हुन्छ।
र पारदर्शिता सम्बन्धित व्यक्तिबाट खोजौँ होइन, किनभने म असम्बन्धित भएको हुनाले त्यो विषयमा मैले प्रवेश गर्न मिल्दैन, त्यसको हेर्ने सबै पक्षहरू फरक छ।
बस यो किन भन्नुपर्ने भयो भने पारदर्शिताको त्यत्रो ठुलो बाजा स्वयं अपारदर्शी छ भने त्यहाँनिर प्रश्नहरू उठ्छन् भन्ने मात्रै हो। खैर, म तपाईँलाई अगाडि लिएर जान्छु। यो संविधानका विभिन्न पक्षहरूबारे चर्चा भइराखेको छ। म साझा पार्टीको विषयवस्तुमा फर्किन्छु। सङ्घीयतालाई लिएर हाम्रो साझा पार्टीको
धारणा के छ?
धारणा के छ?
सङ्घीयता यो सङ्घीयता मात्रै होइन, यो संविधानले जे जे कुरा लेखेको छ त्यसमा सबैमा साझा पार्टीको सहमति छ, किनभने हामी संविधानवादमा विश्वास गर्छौँ, लोकतान्त्रिक संविधानवाद। लोकतन्त्र नै नहुँदाखेरि पुनर्समीक्षा गर्नुपर्ने स्थिति आउँछ, तर लोकतान्त्रिक संविधानमा लेखिएका कुराहरूमा हामी अडिग छौँ।
सङ्घीयतालाई लिएर जुन विवादहरू उठेका छन् त्यसमा साझा पार्टीको धारणा के छ?
विवादहरू त यहाँ तपाईँ विवादै नउठेको सङ्घीयता संसारमा कहाँ होला?
त्यो भनेको छैन, तपाईँको पार्टीको धारणा सोधेको।
त्यही त मैले के भने अहिले संविधानले जे कुरालाई उल्लेखित गरेको छ ती सबै कुरामा साझा पार्टीको कुनै त्यस्तो ठुलो अब्जेक्सन छैन, किनभने संविधानको दायराबाट हामी बाहिर गएर अब 7वटा प्रान्तलाई 14वटा बनाऊ, त्यसलाई 10वटा बनाऊ, यो भनेर फेरि त्यही सैद्धान्तिक बहसमा अल्झाएर देशलाई समृद्धिको बाटोबाट विमुख गर्न हामी चाहँदैनौँ।
सङ्घीयता धर्मनिरपेक्षताको विषयमा जो प्रश्न उठ्छ, एउटा केन्द्रीय प्रश्न छ। संसदमा उपस्थित एउटा महत्त्वपूर्ण दल राप्रपाले यो कुरामा उसको सिरियस अब्जेक्सन्सहरू छ र अन्य पार्टीहरूको बिचमा पनि चर्चा चलिराख्ने विषय हो यो। धर्मनिरपेक्षताको विषयमा साझा पार्टीको धारणा के छ?
अहिले संविधानमा जे छ त्यही ठिक छ भनेको धर्मनिरपेक्षतालाई अवलम्बन गरेको छ, त्यसमा कुनै समस्या छैन।
आजको दिनमा चाहिँ नेपाली गणतन्त्र, यो प्रश्न मैले बाबुरामजीलाई पनि सोधेको थिएँ कार्यक्रम सुरुवात गर्दाखेरि, कति मजबुत अथवा कति कमजोर धरातलमा उभिएको छ जस्तो लाग्छ तपाईँलाई?
नेपाली गणतन्त्र एकदमै कमजोर धरातलमा उभिराखेको छ, किनभने तपाईँले विचार, राजनीतिक विचारलाई र विकासलाई सँगसँगै लान सक्नु, सन्तुलन गरेर सँगै लान सक्नुभयो भने त्यो राजनीतिक विचारको धरातल बलियो हुन्छ। तर तपाईँले अधिकारलाई ह्वात्तै अगाडि बढाइदिनु भयो र विकासलाई ज्यादै न्यून महत्त्व दिनुभयो भनेदेखि त्यो अवधारणा सधैँ कमजोर धरातलमा उभिन्छ। त्यसकारणले नेपालको जुन राज्य व्यवस्था छ त्यो कमजोरै छ।
यो तपाईँले एउटा साह्रै महत्त्वपूर्ण मुद्दा उठाइराख्नु भएको छ। यदि हाम्रो आर्थिक धरातलको स्थिति यही राख्यो भने हामीले जस्तो सुकै राजनीतिक दस्तावेज ल्यायो भने पनि त्यो कमजोर हुन्छ भन्ने
एकदम सही, बल्ल बल्ल एकदमै सही बुँदामा हामी आइपुग्यौँ। यदि आर्थिक समृद्धि तपाईँलाई पनि चित्त बुझ्यो,
तपाईँलाई चित्त बुझ्ने बुँदामा बुझ्यो नि, यसमा मेरो कुनै यसमा दुई मत छैन।
किनभने हामी कहाँ भएको एउटा प्रमुख समस्या के हो भने तपाईँले विचार र विकासलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकेनौँ र विचार मात्रै ह्वात्तै अगाडि बढ्यो र विकास चाहिँ जहीँको त्यहीँबाट मात्रै बहिरह्यो भनेदेखि त्यसमा जहिले पनि समस्या हुन्छ। त्यसो हुनाले यो अधिकार र समृद्धिको विषयलाई अलिकति सन्तुलित ढङ्गबाट अगाडि लैजान सक्नुपर्छ।
अब समृद्धिको कुरा गर्दाखेरि नि रविन्द्रजी, सैद्धान्तिक रूपले भाषणमा, अन्तर्वार्तामा, सेमिनारमा, गोष्ठीमा, विदेश भ्रमणमा यसमा कसैको दुईमत देखिँदैन। यसलाई प्र्याक्टिकल लेभलमा essence of pudding lies in eating भन्छ नि, नेपालमा त धेरै चिजमा सबैको सहमति छ। समस्या के छ भने त्यसको उत्पादन मात्रै हुँदैन। नेपालको समृद्धि र नेपालको छिमेकीहरूसँगको सम्बन्धसँग एकदम जोडिएको छ भनेर मैले बाबुरामजीसँग एउटा डिस्कोर्सको प्रारम्भ गरेको छु। नेपालको आर्थिक अवस्थाको विकासको निम्ति भारतसँग यदि हामीले रिलेसनसिपमा र चीनसँग पनि अहिले बसिराखेको भन्दा द्रुत गतिले अगाडि बढेनौँ भने यो अवस्था जस्ताको तस्तै रहन्छ भनेर मैले भन्यो भने
त्यो भन्यो भनेदेखि तपाईँले एकदम सही भन्नुपर्छ मैले, किनभने तपाईँको हाम्रो भू राजनीतिक अवस्थितिलाई त हामीले बदल्न सक्दैनौँ र हामी के कुरा स्वीकार्न बाध्य छौँ भने भारत पनि द्रुत रूपमा आर्थिक विकास गरिरहेछ, चीन पनि आर्थिक विकास गरिरहेछ। दुवैतिर तपाईँले तातो ग्लास राख्नुभयो भने बिचको ग्लास पनि कुनै न कुनै बेलामा त त्यो तात्छ, तात्नै पर्छ। अब हामी चाहिँ सधैँ स्वार्थको लागि कहिले राष्ट्रवादको कार्ड प्रयोग गर्ने, व्यक्तिगत स्वार्थको लागि, कहिले पार्टीको स्वार्थको लागि, अनि त्यहाँबाट विदेशीले हस्तक्षेप गर्यो भनेर बस्ने र त्यो किसिमको चरित्र हामीले बदलेनौँ भनेदेखि हामीले विकास गर्न सक्दैनौँ। किनभने हाम्रो भूराजनीतिक अवस्थितिलाई त हामीले बदल्न सक्ने ठाउँ नै छैन नि, यो त जहाँ छौँ छौँ।
यो राष्ट्रवादको कार्ड, राष्ट्रवाद एक अत्यन्त उच्च मानवीय भावना हो, तर यसको सस्तो प्रयोगले गर्दाखेरि वास्तविक अर्थमा साना राष्ट्रहरूलाई सङ्कट परेको विश्वमा कयौँ उदाहरणहरू छन् नि, होइन?
त्यो छ।
तपाईँको नजरमा चाहिँ नि नेपाली राष्ट्रवादको परिभाषा कस्तो हुनुपर्छ? हामीले भावी पुस्तालाई यसको परिभाषा कसरी दिने
नेपाली राष्ट्रवादको परिभाषा हामीले देश तपाईँले अहिले किनभने आजकल त पोलिटिकल्ली करेक्ट शब्द प्रयोग गर्नुपर्छ, राष्ट्रवाद नभनेर देशभक्ति भन्नुपर्छ भन्ने जमात पनि ठुलो भइसक्यो होइन।
अथवा देशभक्तिको परिभाषा? हो,
नेपाली देशभक्तिको परिभाषा गर्ने हो भनेदेखि म के भन्छु भने हामीले पुराना घाउ कोट्याएर रगत निकालेर पिप निकालेर बसिराख्नु हुँदैन। किनभने तपाईँले जति पुरानो घाउ कोट्याउनुहुन्छ त्यति हामीले हाम्रा छोराछोरीमा पनि त्यो तिक्तता भरिदिन्छौँ। हो, हाम्रा पिता पुर्खाले गल्ती गरे होला, यहाँ चिराहरू परे होला, यहाँ एउटाले अर्कोलाई हेपे होला, नराम्रा शब्दहरू प्रयोग भयो होला, तर तपाईँ र म शिक्षित हौँ भने अब हामीले त्यसमा मलम लाउनुपर्छ। तपाईँले विकसित देशको उदाहरण दिने हो भने म लामो समय बेलायतमा बसेको हुनाले बेलायतमा पहिला अश्वेतहरू कालाहरू लिएर आएर धेरै नै शोषण गरियो, हातमा हतकडी मात्रै होइन खुट्टामा नेल लगाएर लिएर आइयो। अब के मेरा बाजे बराजुलाई तिमीहरूले खुट्टामा नेल लगाएर लिएर आएको थियौ?
ठिकै छ।
एकैछिन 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 नो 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 एकैछिन, खुट्टामा नेल लगाएर लिएर आएको थिए भनेर अब उनीहरूले छुरी र गोली हान्ने होइन।
30 सेकेन्ड सर, तपाईँलाई धेरै चिजहरू सोध्नु पर्यो।
उनीहरू शिक्षित सुसंस्कृत समाज भनेको के हो भने इतिहासबाट शिक्षा लिने हो, इतिहासको भारी बोकेर हिँड्ने होइन।
तपाईँले भनेको भावनासँग पुरा सहमत छु म। यसलाई एक लाइनमा भन्न सकिन्छ, इतिहासको एउटा कालखण्डमा भएका घटनाक्रमलाई अर्को कालखण्डको चस्मा लाएर हेऱ्यो भने त्यहाँ समस्या उत्पन्न हुन्छ।
एक्ज्याक्टली,
तर इतिहासको एउटा पुरानो कालखण्डमा भएका घटनाक्रमहरूप्रति हामी पूर्णत रूपले असंवेदनशील भएर मानौती भएकै थिएन भनेर पनि समस्याको समाधान निस्किँदैन।
हामी भएकै थिएन त भन्नै हुँदैन नि, शिक्षा कहाँबाट लिने नत्र।
ओके, तपाईँलाई एक लाइन दुई लाइनमा भन्नु पर्यो भने नेपाली राष्ट्रवादको तपाईँ परिभाषा कसरी गर्नुहुन्छ? जसरी एक लाइन दुई लाइनमा भन्नु पर्यो भने नेपाली राष्ट्रवादको तपाईँ परिभाषा कसरी गर्नुहुन्छ? जसरी अथवा देशभक्ति अथवा देशलाई माया भनौँ, अझ दुइटै पोलिटिकली योभन्दा अझ सजिलो हुन्छ, किनभने मायाभित्र सबै चिज अटाउँछ। Love is supreme, there is nothing bigger than love भन्छ नि, होइन? कोही कसैले देशभक्ति भन्छ, कसैले राष्ट्रवाद। म चाहिँ सजिलोको निम्ति देशलाई माया भन्छ नि, किनभने मायाको विराटतामा सबै अटाउँछ जस्तो लाग्छ। यो नयाँ पुस्तालाई बताउनु पऱ्यो भने कसरी बताउनु पर्ला? कुनै देशप्रति हामीले विद्वेष पालेर, अथवा बाबुरामजीले लास्ट इस्युमा भन्नुभयो कि मलाई हाम्रो देशलाई माया गर्ने, आफ्नो देशलाई चाहिँ अगाडि बढाउने राष्ट्रवाद चाहिँ राष्ट्रवाद हो, अब हामीले यसबाट फ्री हुनुपर्छ पुरानो डोमेन्सहरूबाट भनेर। तपाईँको यसमा जान्न चाहन्छु।
हेर्नुहोस्, सबभन्दा पहिला देशभक्तिलाई हामी कसरी बुझौँ भने पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म अहिलेको हाम्रो जुन सीमा छ त्यहाँभित्रको भावनाको त एक मुष्ट अभिव्यक्ति त्यो देशभक्ति हो। त्यो अभिव्यक्तिमा यहाँ गएका केही वर्षहरूमा दुईटा विषको बीज रोपियो। त्यो भनेको एउटा हिंसाको बीज हो र त्यो भनेको एउटा जातीयताको बीज हो। यसलाई जसले जति नै सुकै औचित्य दर्शाउन खोजे पनि यसले विषको काम गरेको छ र हामीले त्योभन्दा माथि उठेनौँ भने हाम्रा छोराछोरीका पुस्तामा पनि त्यो तिक्तता सर्छ। त्यस कारणले गर्दाखेरि त्यसबाट हामीले उठ्न प्रयास गर्नै पर्छ। हो, संसारभरि कुनै पनि देशभित्र विभिन्न जात जाति भाषाभाषी हुन्छन्, ती सबैले अधिकार खोज्छन्, ती सबैको सम्बोधन गर्नुपर्छ। कैयौँ कुराहरू अहिलेकै संविधानले पनि सम्बोधन गरेर लिएर आएका छ। अपुग कुराहरू सधैँ हुन्छन्, संसारका उत्कृष्ट भनिएका संविधानमा पनि अपुग कुराहरू हुन्छन्, तर त्यसलाई हामी विधिको शासन अन्तर्गत शान्तिपूर्ण ढङ्गबाट सम्बोधन गर्न सकेनौँ भने त्यसको समस्या हुन्छ।
खैर, यसमा तपाईँको कसैको दुई मत होला। हिंसामा खालि मेरो तपाईँलाई एउटा स्ट्रक्चर मात्रै, एउटा बाबुरामजीसँग पछिल्लो कुराकानी भएको हुनाले हिंसा र प्रतिहिंसा एउटा अत्यन्त जटिल विषय हो। यसको विषयमा म हलुका टिप्पणी गर्न चाहन्न।
बाबुरामजीले भन्नुहुन्छ हिंसा संसारमा नभएको कहाँ छ, मलाई देखाउनुहोस् भन्नुहुन्छ।
खैर उहाँ हुनुहुन्न अहिले, त्यो छोडिदिनुहोस्, उहाँले खालि रिमाइन्ड मात्रै गराइदिएको, ठिकै छ।
होइन, तपाईँले उठाएको हुनाले मैले जवाफ मात्रै दिएको।
यो आजभोलि त एउटा सजिलो के भएको छ भने रविनजी, टेलिभिजनको पहिला एउटा दुर्भाग्य थियो कि यो जुन बखत देखाए त्यही बखत हेर्नुपर्ने, अब 9 बजे हेरेन भने यो सधैँको लागि छुट्ने, प्रिन्ट जस्तो थिएन। अब युट्युब यी आदिले गर्दाखेरि त्यो सबै चिज एउटा हामीले समष्टिगत रूपमा तपाईँको उत्तर उहाँको उत्तर हेर्न सक्छौँ, त्यो प्रसङ्गवश मात्रै।
सँगसँगै सँगसँगै या या
एकचोटि तपाईँ बाबुरामजीको पार्टीमा जाने चक्करमा हुनुहुन्थ्यो अथवा उहाँले यसो भनौँ, उहाँले तपाईँलाई मिसाउने चक्करमा हुनुहुन्थ्यो?
त्यो स्वाभाविक रूपमा उहाँले धेरै प्रयास गर्नुभयो, मलाई पनि प्रयास गर्नुभएको हो। म चाहिँ बचेँ
ए म बचेँ रे तपाईँ।
हो नि। जो बचेनन् उनीहरू बिचरा पछि बाँच्नको लागि उम्किए, म चाहिँ सुरुदेखि नै बचेँ।
नयाँ पार्टीहरूको कुरा गर्दाखेरि विवेकशील पार्टी छ, तपाईँहरू आपसमा किन मिल्नु भएन भन्ने एउटा भनाइ छ नि। हुन त अहिले अफ the track तपाईँलाई पनि अलिकति रिल्याक्स होस्, कन्भर्सेसन अलिकति टेन्स भइरहेछ, अलिकति सजिलो क्वेसन हो।
होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ, होइन होइन, खोइ टेन्स भएको, यस्तो हाँसी हाँसी गरेको कुरा पनि टेन्स हुन्छ, तपाईँसँग कसरी टेन्स अन्तर्वार्ता हुन्छ? तपाईँ बुद्धिज्म प्र्याक्टिस गर्ने मान्छेसँग टेन्सन छ
म यसो यर्कर फालेर हेरेको नि वन्स इन अ वाइल।
होइन। विवेकशीलसँग हाम्रो धेरै चरणमा कुराकानी, यो मैले राजीनामा दिएर पार्टी निर्माण सुरु गर्नुभन्दा अगाडि पनि भएको हो, त्यसपछि पनि भएको हो। यो स्थानीय तहको चुनावमा केही कुराहरू मिलेनन् र त्यसलाई आम सर्वसाधारणले स्वाभाविक रूपमा लिइदिनु भन्ने मेरो चाहना हो। किनभनेदेखि कुरा मिलेन त त्यो आकाशै खस्या त छैन नि। त्यस कारणले गर्दाखेरि भविष्यमा पनि हामीले त्यो ढोका बन्द गरेका छैनौँ।
यो चुनाव स्थानीय निर्वाचन जो आउँदैछ त्यसको विषयमा म एकछिनपछि चर्चा गर्नेछु।
हामी
त्योभन्दा अगावै फेरि तपाईँहरूले आफ्नो विचार परिवर्तन गर्ने सम्भावना छ कि छैन? किनभने एउटा ठुलो तब्काले के भनिराखेको छ भने विवेकशील र साझा पार्टी मिलेर
त्योभन्दा अगाडि चाहिँ भएन विजयजी। किन भएन भने त्यो समय गुज्रेको देखियो।
अब त्यसको समय गुज्रिसक्यो,
किनभने हामीले जे प्रस्ताव राख्यौँ उहाँहरूलाई स्वीकार्य भएन, उहाँहरूले जे प्रस्ताव राख्नुभयो हामीलाई स्वीकार्य भएन। तर एकअर्कालाई दोष दिने काम नगरौँ,
त्यो चुनावभन्दा अगाडि एलायन्स बदलिने अब सम्भावना रहेन।
मैले चाहिँ देखेको छैन।
ठुल्ठुलो पार्टी त रातोरात फेरिदिन्छ नि यताबाट उता उता।
ठुल्ठुलो पार्टी तपाईँले जसले टाउको मूल्य राखे र जसको वैचारिक धरातलमा पूर्णतया फाटो छ, जसको स्वार्थ कहीँ पनि मिल्दैन, तिनीहरू स्वार्थी भएर मिलेर नै यो देश बिग्रिया हो,
टाउको मूल्य तोक्ने र तोकिनेहरू कुनै पनि बेला मिल्न सक्ने।
मिल्न सक्छन्। त्यसो हुनाले उनीहरूको त कुरै नगरौँ।
राजनीति भनेको अनन्य सम्भावनाहरूको खेल पनि त हो नि। अहिले तपाईँ भर्खर नयाँ हुनुहुन्छ, बिस्तारै हेर बिस्तारै बुझ्दै जानु होला।
बुझ्दै बिस्तारो बुझ्दै जानु होला, होइन? सुरु सुरुमा खरानी अलि धेरै लाउने प्रयास गर्नुहुन्छ।
होइन, त्यसो नभनौँ, त्यसो भन्ने हो भने त फेरि इतिहासक्रमको विकासै हुँदैन।
Exactly exactly exactly.
अघिको फेरि विषयमा आउँछु। मलाई चाहिँ यो विषय पटक पटक उठान गर्ने मन छ। भारतसँग हामीले एउटा ओपन कुराकानी नगरिकन यहाँको राजनीति मान्नुहोस् नमान्नुहोस् त्यो खेलि नै रहन्छ, खेलाइ नै रहन्छ, त्यो चलिआएकै चिज हो। त्यो भारतमा मेरो रुचि यति मात्रै हो कि नेपालको आर्थिक सम्पन्नतासँग यसका चिजहरू गाँसिएका छन्, नत्र मलाई केही पनि मतलब थिएन। अथवा चीनसँग भनेर भन्नुहोस्, भारतसँग पहिला यो लक्ष्मण रेखा पार नगरिकन अथवा यो विषयमा सैद्धान्तिक स्पष्टता नआइकन नेपालको आर्थिक विकास लगभग असम्भव छ भनेर मैले फेरि प्रश्न सोधेँ भने तपाईँले दोस्रोचोटि तपाईँको जवाफ के हुन्छ? अथवा द्रुत गतिको आर्थिक विकास एउटा त समयले गर्दा
त्यसको विजयजी, यहाँ धेरै नेताहरूले भारतले नेपालबाट के अपेक्षा गरेको र नेपालले भारतबाट के अपेक्षा गरेको त्यो स्पष्ट नभइकन यो सम्बन्ध स्थिर हुन सक्दैन भनेर धेरै नेताले भन्छन्। तर हामी छिमेकी हौँ, त्यस्तो स्थिरता कहिले पनि प्राप्त हुन सक्दैन। तपाईँले भने जस्तो सधैँ भारतले नगर्न सक्छ, भारतले भने जस्तो सधैँ यहाँ नहुन सक्छ, होइन? त्यो जहिले पनि एक किसिमको अलिकति तनावपूर्ण सम्बन्ध हुन सक्छ, तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने आफ्नो घर ठिकठाक राख्ने जिम्मा हाम्रो हो। यहाँ कैयौँ विदेशी दूतहरू आउँदाखेरि भूतपूर्व प्रधानमन्त्री भइसकेका मान्छे लाइन लागेर होटलमा भेट्न गएपछि र राजदूतहरूलाई शयन कक्षमा मजाले प्रवेश दिएपछि र राजदूतहरूले परराष्ट्र मन्त्रालय मार्फत होइन सिधै प्रधानमन्त्रीको सेक्रेटरीलाई फोन गरेर जति बेलासम्म प्रधानमन्त्री भेट्छन् त्यति बेलासम्म हामी हेपिन्छौँ।
यो के यो कुरा भारतमा मात्रै लागू हुन्छ? के यो कुरा चाहिँ तपाईँको पाश्चात्य मुलुकमा लागू हुन्छ कि हुँदैन? जसले नेपालको बजेटरी सपोर्टभन्दा ठुलो, जसले नेपालको बजेटको एउटा ठुलो अंश बराबरको रकमलाई गैर सरकारी संस्थानहरू मार्फत राजनीतिक उद्देश्यहरूका लागि परिचालित गरेको छ, तिनीहरूमा लागू हुन्छ कि हुँदैन?
मैले नेपाली राजनीतिको स्वाभिमानको कुरा गर्दाखेरि त्यो स्वाभिमानका विषय भारतसँग पनि लागू हुन्छ, चीनसँग पनि लागू हुन्छ, पश्चिमा देशहरूसँग पनि लागू हुन्छ। किनभने भारतको उदाहरण दिएको त कारण के हो भने तपाईँले अघि भारत र चीनको नाम लिनुभयो, त्यस कारणले गर्दा
ठिकै छ, त्यसमा अब बेडरुम चाहिँ एउटाको चाहिँ बेडरुममा पसेको, बेडरुममा पस्नु चाहिँ अपराध हो, स्विटमा पस्नु अथवा रिजोर्टमा पस्नु चाहिँ फेरि महान धर्म हो।
that's absolutely correct. त्यसै भएर विजयजी, हामीले पहिला आफ्नो स्वाभिमान पूर्ण ढङ्गबाट
दिल्ली जानु अपराध हो, वासिङटन जानु महान धर्म हो।
होइन नि, होइन नि, त्यो होइन। हरेक कुरा विदेशीसँग हामीलाई थाहा छ कूटनीतिक सम्बन्ध राख्नुपर्छ। मैले डिप्लोमेसी अफ गुडविल भन्ने गरेको छु, सद्भावको कूटनीति भनेको छु, किनभने सिङ जुराउन गएर हामीले ठुलो उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसो हुनाले हामीले अवलम्बन गर्ने भनेको सद्भावपूर्ण ढङ्गबाट राष्ट्रलाई जति राष्ट्रिय हितको लागि जति फाइदा लिन सकिन्छ त्यो फाइदा लिने हो, तर स्वाभिमानपूर्ण ढङ्गबाट
हो, यहाँ त अब के भयो भने फाइदा चाहिँ कोही लिन नसक्ने, खालि गाली मात्रै गर्ने।
गाली चाहिँ गर्ने हो।
It does not work anymore, it's not working anymore.
It doesn't work. Yeah,
यो कुरा चाहिँ मैले कुनै भारत, चीन अथवा पाश्चात्य राष्ट्र भनेको होइन, तर विदेश नीतिको कुरा गर्दाखेरि एकल गाली गरेर काम बन्दैन, दृष्टिकोणलाई समष्टिगत रूपमा हेर्नुपर्छ।
एकदम सही।
त्यो चाहिँ बेडरुम, अर्को चाहिँ स्विट रिजोर्ट।
समष्टिगत त्यति मात्रै होइन, परराष्ट्र मन्त्रालयले बनाएको कूटनीतिक निर्देशिकालाई साँच्चीकै राम्रोसँग राजनीतिक दलहरूले र सरकारका नेताहरूले पालना मात्रै गरिदिने हो भने पनि धेरै कुरा त्यसै नियन्त्रणमा आउँछ।
अर्को एउटा भनाइ पनि छ नि, यसो एक हिसाबले हेऱ्यो भने अहिलेको जो नेपाल छ त्यसमा भारतको एउटा पोलिटिकल इन्जिनियरिङ छ नेपालमा, जसको विषयमा धेरै चर्चा भइसक्यो, धेरै किताबहरू लेखिसक्यो। नेपालमा हुने यो पाश्चात्य राष्ट्रहरूको सोसियल इन्जिनियरिङ बडा घुमाएर आउने सोसियल इन्जिनियरिङ बुझ्नुहुन्छ नि, सामाजिक इन्जिनियरिङहरू हाम्रो समाजसँग बिल्कुलै असम्बन्धित विषयहरू उठाइदिने, कहिले के उठाइदिएछ, कहिले के उठाइदिएछ, कहिले के उठाइदिएछ। म त यो धर्मनिरपेक्षताको विषयमा पनि मेरो धारणा अर्कै छन्, यहाँ आज योभन्दा धेरै नबोलौँ।
के छ तपाईँको भनिहाल्नुहोस् न।
मलाई त तपाईँले सोधिहाल्नुभयो, पहिला कुरा रिलिजन भन्ने शब्दको ट्रान्सलेसन धर्म हुँदै होइन, सेकुलरिजमको अनुवाद धर्मनिरपेक्षता हुनै सक्दैन। हामीहरू पूर्वीय सभ्यताको अनुयायी हौँ, शब्द नै गडबड
यो बडो रोचक कुरा गर्नुभयो तपाईँले। तपाईँलाई चाहिँ म मजाले 2 मिनट होइन 3 मिनट दिन्छु। रिलिजनलाई के भन्ने, सेक्युलरिजमलाई के भन्ने त उसो भए?
हो। रिलिजन शब्दको उत्पत्तिभन्दा धेरै पहिला धर्म शब्दको उत्पत्ति भएको थियो, जो पाली भाषाबाट आउँछ, जसको धम्म हो हाम्रो शब्द चाहिँ, नियम भन्छ जो भगवान् बुद्धले पनि प्रयोग गर्नुहुन्थ्यो। Anything is religion. म आज यस विषयमा चर्चा गर्न चाहन्न, म खालि यति मात्रै के भन्न चाहन्छु भने कि स्टेट र चर्च, तपाईँ त धेरै प्रज्ञावान हुनुहुन्छ, बेलायतमा पढेर आउनुभएको होइन, स्टेट र चर्चको सेपरेसनको आधारबाट निर्मित यो धर्मनिरपेक्षता कुनै अर्को दिन चर्चा गरौँला।
हस् हस्, या
मेरो धारणा त के छ भने धर्मको विषयमा संविधान मौन बस्नुपर्छ।
ओके। तपाईँले अघि
थाइल्यान्डमा अधिकांश मानिसहरू, एउटा 80-85% मानिसहरू बुद्धिस्ट छन्, तर संविधान धर्मका विषयमा मौन छ।
हुन्छ,
हाम्रो पूर्वीय दर्शनको अनुसार त सबैभन्दा उच्चतम अभिव्यक्ति मौन हो नि। यो मैले तपाईँलाई खालि किन यो सोसियल इन्जिनियरिङको एउटा पाटोको रूपमा मैले तपाईँलाई एउटा उदाहरणको रूपमा मात्रै दिएको के भने यो पैसाको बलमा हुने सोसियल इन्जिनियरिङले नेपालमा कैयौँ यस्ता इस्युहरूले ल्याएको छ, जो केही मानिसहरूको केही जीवनको निम्ति यसले सम्पन्न बनाए तापनि दीर्घकालीन रूपमा एउटा ठुलो जनसङ्ख्याको निम्ति यसले।
होइन होइन, एकदम ठिक छ। तपाईँले यस्तो रहेछ विजयजी, मलाई लागेको कुरा के हो भने होइन होइन होइन, एकदम एकदम ठिक छ।
मैले धेरै बोलेँ, मलाई क्षमा गर्नु होला यसको निम्ति।
यो के रहेछ भने जबसम्म नागरिकले समाजप्रतिको दायित्व बोध गर्दैन त्यति बेलासम्म उसले व्यक्तिगत स्वार्थलाई मात्रै हेरेर काम गर्छ। मैले भन्न खोजेको के हो भने जस्तो भन्नुहोस् न, भ्रष्टाचार कम भएका कैयौँ देशहरू छन् संसारमा, होइन, एकदमै न्यून भएका। दक्षिण कोरियामै एकजना राष्ट्रपतिले 2009 सालमा भ्रष्टाचारको आरोप लागेपछि मैले धेरैलाई दुःख दिएँ र त्यो पीडा म बोक्न सक्दिनँ भनेर आत्महत्या गरे। प्रधानमन्त्रीले राजीनामा गरे। त्यो देशमा म एकचोटि जाँदाखेरि मेरो एउटा सामान नयाँ साथीहरूले नेपाल पठाउन किनेको सामानको झोला छुट्यो व्यस्त रेस्टुरेन्टमा। साथीहरूले के भन्यो भने तपाईँले चिन्तै गर्नु पर्दैन, यहाँ त्यो सामान हराउँदैन। हो, त्यो नागरिक दायित्व बोध नभइकन देशको निर्माण हुन सक्दैन, राष्ट्र निर्माण हुन सक्दैन। र हामी कहाँ यो गएका धेरै वर्षदेखि हाम्रो क्षयीकरण भएको भनेको नैतिक क्षयीकरण हो। हाम्रा बाजे बराजुको पालामा ए त्यसो नगर है पाप लाग्छ भन्थे, ए अरूको भाग नखा है पाप लाग्छ भन्थे, आफ्नो कसौडीबाट एक मुठी झिकेर सधैँ नसक्नेको लागि भनेर राख्थे। अहिले हामीले के गर्न थाल्यौँ, अरूको कसौडीको पनि एक मुठी झिकेर आफ्नै कसौडीमा हाल्न थाल्यौँ। जबसम्म त्यो चरित्र ठिक हुँदैन, तपाईँलाई कहिले पाश्चात्यले पैसा दिएर खेलाउँछ, कहिले पूर्वीयाले खेलाउँछ, कहिले कसले खेलाउँछ, कहिले कसले खेलाउँछ, किनभने तपाईँमा स्वाभिमान छैन। त्यस कारणले गर्दाखेरि यहाँ हामी कसैले पनि भ्रम नपरे हुन्छ कि नेपालमा गएको 80 वर्षको एसएलसीको इतिहासमा एसएलसी पास गर्ने, अब अहिले त नाम बदलियो, हरको सङ्ख्या जम्मा 40 लाख छ। त्यही 40 लाखभित्रबाट तपाईँ र म जस्ता जनता पनि छौँ, यहाँ अन्य विभिन्न क्षेत्रमा काम गर्ने जनता छन् र ती भ्रष्ट नभइदिएको भएदेखि यो देशले दुःख पाउँथेन। त्यसमा सबै भ्रष्ट छन् भन्ने होइन।
भ्रष्टाचार एउटा विराट विषय हो। यसको आर्थिक भ्रष्टाचार मात्रै भ्रष्टाचार हो भनेर म मान्दिनँ। अघि मैले तपाईँलाई त्यो साझा सवालको प्रसङ्ग त्यसै उठाएको होइन। मोरालिटीका विभिन्न डेफिनेसन्सहरू छन्। यो एउटा क्रमिक विषय हो। तपाईँसँग सहमत चाहिँ कहाँनिर छु भने नागरिकहरू सचेत हुँदै जाँदा समाजक्रमको विकासको क्रममा आगामी दिनमा सुध्रिँदै जाला।
सचेत भन्दा नि विवेकी हुनुपर्ने रहेछ। हेर्नुहोस्, किनभने मैले धेरै बुढाबुढीहरू यस्तो भेटेको छु जो अहिले पनि पाप धर्मको सोचाइमा विश्वास गर्छन् र नराम्रो काम गर्नु हुँदैन है भनेर भन्छन्। सचेत हुनु भनेको त हामी ज्ञान हासिल गरेपछि सचेत मान्छौँ, तर विवेक चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
हो, यो चाहिँ तपाईँले सचेत भएर नहुने रहेछ, मैले माने तपाईँले भनेको। विवेकको अभावमा मेरो सचेतनाको कुनै मतलब छैन। म सचेत छु तर म विवेकी भइनँ नि, होइन? मलाई रक्सी खानुहुन्न भन्ने थाहा थियो नि त्यतिका वर्षसम्म, होइन? चलिआएको एक किसिमको धर्म थियो, त्यसलाई हामीले फेरि त्यसको ठाउँमा हामीले केही नयाँ पुरानो धर्म पापको कन्सेप्ट पनि हामीले छोड्यौँ र नयाँ चिज पनि ल्याउन सकेन। यो प्रसङ्गले फेरि चाहिँ नि कमल थापाजी उफ्रिने कुनै कारण छैन, किनभने उहाँले धर्म कति बुझ्नु भएको छ, कति धर्मको आधारबाट उहाँले यो गरिरहनु भएको छ, that I really do not know. हिजो अस्तिको दिनसम्म को के थियो, यो चाहिँ एउटा ब्रड हाम्रो पूर्वीय दर्शनको प्यारामिटर्समा यो कुरा भइराखेका छन्। यसको प्रत्यक्ष वा परोक्ष अर्थ यो नलागोस् कि धर्मको नामले राजनीति गर्नेहरूलाई समर्थन गरेको चाहिँ होइन भन्ने मेरो तपाईँलाई प्रश्न सोधेको हुनाले क्षमा याचनासहित फेरि यो राख्छु। म फेरि अहिले स्थानीय निर्वाचनमा जान चाहन्छु जहाँ सबैका आँखाहरू छन्। सुरुमा चाहिँ मलाई एकचोटि भेट्दा के भन्नुभएको थियो भने कि यो निर्वाचनमा हामीहरू भाग लिने छैनौँ भनेर, हामीहरू पार्टी निर्माणको प्रक्रियामा छौँ। त्यसपछि तपाईँले अहिले क्यान्डिडेट राख्नुभएको छ किशोरजी। पछिल्ला दिनहरूमा जतिसुकै मैले कन्जर्भेटिभ भाषा प्रयोग गरे पनि सशक्त उम्मेदवारको रूपमा देखा पर्दै आउनुभएको छ। यस इमर्ज समाव अरू अरू उम्मेदवारहरू पनि छन्, सबैका प्रति हामीले यो चेयरमा बसेपछि त त्यही भन्नुपर्छ मैले। तपाईँहरूको निम्ति यो निर्वाचन कति महत्त्वपूर्ण छ?
हाम्रो लागि यो निर्वाचन साह्रै नै महत्त्वपूर्ण छ र हामीले जे सोचेका छौँ नेपालको लागि, त्यो निर्वाचनको लागि हामीले जस्ता उम्मेदवारहरू अगाडि ल्यायौँ ती उम्मेदवारहरूबाट हामीले भावी नेपाल कस्तो परिकल्पना गरेका छौँ भनेर देखाउन खोजेका हौँ।
यो निर्वाचनमा मतदाताले तपाईँको विचारमा, हुन त यो स्थानीय निर्वाचन हो, स्थानीय मुद्दाको आधारबाट मतदान गर्ला कि उसको जो परम्परागत पार्टी बेस छ त्यसको आधारबाट मतदान गर्ला? उसले मान्छे हेर्ला कि पार्टी हेर्ला कि तपाईँको विचारमा कस्तो जस्तो लाग्छ?
अब मेरो एकजना साथीले लेख्नुभयो, नेपालीहरूको बानी चाहिँ रेस्टुरेन्टमा गएर मेनु पल्टायो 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 पल्टायो, लास्टमा मोमो खायो छ, त्यसो हुनाले त्यो कुराबाट चाहिँ सावधान हुनुपर्छ भनेर लेख्नुभयो। त्यो चरित्र धेरै हदसम्म सही पनि होला, तर यो निर्वाचन चाहिँ एउटा नेपाली मतदाताको मनोविज्ञानको यसले परीक्षण पनि गर्छ भन्ने मलाई लाग्छ। साँच्चीकै मेनु पल्टाएर मोमो नै खान्छन् कि? तपाईँले अघि भने जस्तै एउटा कुरा साँचो के हो भने अहिले धेरै मान्छेको मत किशोर थापा, निरुपमा यादव, रमेश महर्जन र शोभा शाक्य जस्ता उम्मेदवार एकदम बलिया उम्मेदवार छन् भनेर त्यो मत परिवर्तन भएको हामीले देख्दै गइराखेको छौँ।
परिवर्तन नै त नभनौँ, तर इमर्ज something is popping up किशोरजीको सन्दर्भमा चाहिँ।
या इमर्ज होइन, या त्यो देखेको हुनाले र त्यसको बारेमा यो काठमाडौँ महानगरपालिकाका जति पनि 2,84,000 मतदाता छन् तिनका घर घरमा यो कुरा चर्चा नभएको विषय होइन। यसै गरी अन्तर्वार्तामा पनि चर्चा भएको छ, चिया पसलमा पनि चर्चा भएको छ, पिपलको बोट मुनि पनि चर्चा भएको छ, घरको परिवारमा पनि चर्चा भएको छ। अब त्यति राम्रो उम्मेदवार हुँदा हुँदै पनि फेरि मोमो नै खाएँ भने हामीले विचार गर्नुपर्ने हुन्छ कि नेपाली मतदाताको मनोविज्ञान अझै पनि परिवर्तन भएको छैन भन्ने हुन्छ।
यसमा चाहिँ यहीँनिर रोक, त्यो होइन, किनभने यतिमै बसौँ, यतिमै बसौँ, यति फ्री एडभर्टिजमेन्ट टाइम भइसक्यो तपाईँको।
अब त्यति राम्रो उम्मेदवार हुँदा हुँदै पनि फेरि मोमो नै खाएँ भने हामीले विचार गर्नुपर्ने हुन्छ कि नेपाली मतदाताको मनोविज्ञान अझै पनि परिवर्तन भएको छैन भन्ने हुन्छ।
यसमा चाहिँ यहीँनिर रोक, त्यो होइन, किनभने यतिमै बसौँ, यतिमै बसौँ, यति फ्री एडभर्टिजमेन्ट टाइम भइसक्यो तपाईँको। मैले कुनै व्यक्ति विशेषको भन्दा पनि एउटा पोलिटिकल ट्रेन्डको कुरा गर्न खोजेको।
मैले बुझेँ, तपाईँले प्रवृत्तिको कुरा गर्नुभयो।
प्रवृत्तिको के भने यदि यो निर्वाचनमा जनताले पुरानै तपाईँको भाषामा भन्यो भने मोमो खायो भने त्यसपछि हामीले के बुझ्नु पर्यो कि हाम्रो परिवर्तनको चाहना एउटा फुर्सदको समय होइन, एउटा फुर्सदको समयमा
फोहोर कल्पना रहेछ भनेर बौद्धिक
नेतै भएन, नेतै भएन, नेतै भएन, नेतै भन्ने त्यो एउटा कन्टिन्युएसन मात्रै हो।
होइन होइन होइन। हेर्नुहोस्, सगरमाथामा तेन्जिङ नोर्गे र एडमन्ड हिलारी पुग्नुभन्दा अगाडि पनि कोही मान्छेहरू विफल भएका थिए होइन? त्यो विफलतालाई हेरेर उनीहरूले सगरमाथा नै चढ्दिन भने भए त पुग्दैन थिए। त्यसकारणले विफल भयो भने पनि, जुन होला भन्ने मलाई विश्वासै छैन, भयो भने पनि आफ्नो बाटोमा हिँडिराख्ने हो।
इन्ट्रेस्टिङ। यो स्थानीय निर्वाचनको परिणाममा केही नयाँ अनुहारहरू आयो भने हामीले बुझ्नु पर्यो, चाहे तपाईँको पार्टीको आओस्, चाहे विवेकशीलको आओस्, चाहे बाबुरामजीको नयाँ शक्तिको आओस् अथवा कुनै स्वतन्त्र उम्मेदवार आओस्, त्योसँग मेरो लेना देना खासै केही छैन।
या अरूको
तपाईँ नि लड्या भए त मलाई धर्म सङ्कटै पर्थ्यो होइन। धर्म सङ्कट त के पर्नु, तपाईँ I would have endorsed your candidacy.
भन्नुहोस् न।
अब यो बाहेक चाहिँ कुनै दिन लड्नुभयो भने
That's very kind of you, thank you so much. तर मेरो ध्यान अहिले मूल रूपमा पार्टी निर्माणमा छ, किनभनेदेखि पार्टी नबनिकन देश बनाउन सकिँदैन।
तर खुदा न खास्ता भन्छ नि उर्दूमा, तपाईँ पाकिस्तानमा पढेको होइन?
हजुर,
यदि यो निर्वाचनमा तपाईँका अथवा नयाँ विवेकशीलका अथवा अब बाबुरामजीको नयाँ शक्तिलाई कति नयाँ भनौँ कति पुरानो भनौँ त्यो आफ्नो ठाउँमा चाहिँ एकछिनको लागि उहाँलाई पनि शङ्काको सुविधा, शङ्काको लाभ दिँदै उहाँलाई पनि नयाँमै राखिदिउँ।
दिने र अझै
मलाई मनमा करुणा लाग्छ के मानिसहरूका प्रति, अनि एकदमै खराब नतिजा तपाईँहरूको पार्टीको आयो भने खुदा न खास्ता भन्छ नि, भगवान नगरून् जसको अनुवाद हुन्छ। त्यसपछि हामीले के बुझ्नु पर्यो? प्रोभाब्ली हामीले यो बुझ्नु पर्यो कि हाम्रो समाज अब परिवर्तनको निम्ति हाल तयार भइसकेको छैन र सङ्घर्षको बाटो लामो छ।
तपाईँसँग कुरा गर्नु, तपाईँको अन्तर्वार्ता हेर्नुको एउटा रमाइलो के हो भने तपाईँले बेला बेलामा आफै प्रश्न गर्नुहुन्छ र आफै जवाफ दिनुहुन्छ। जस्तो अहिले तपाईँले एकदम सही जवाफ दिनुभयो कि परिवर्तनको बाटो कठिन छ र बेला भइसकेको रहन्छ भन्ने। त्यसो हुनाले त्यसलाई चिर्न त प्रयास गर्नै पर्छ। हेर्नुहोस्, मलाई कसैले आएर कसरी चिरिन्छ हुँदै हुँदैन भन्यो भने म विश्वास गर्दिनँ, किनभने हामीभन्दा धेरै प्रतिकूल अवस्थामा भएका संसारका देशहरूले त्यहीँका जनताले त्यो देशलाई परिवर्तन गरेको हुन्, कुनै अर्को ग्रहबाट कुनै प्राणी आएर परिवर्तन गरिदिएको होइन। त्यसो हुनाले परिवर्तन हुन्छ, तर पर्सिस्टेन्सी हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो, गरेको गरे गर्नु पर्यो, इमान्दारीका साथ प्रयत्न गर्नु पर्यो।
रविनजी, तपाईँको पार्टीको कुरा गर्दाखेरि यसको आर्थिक पारदर्शिताको एउटा प्रश्न आउँछ। धेरै वर्ष पहिला म पत्रकारिता सुरु गर्दाखेरि जनार्दन आचार्यले, हुन त अलिकति हाई हुनुहुन्थ्यो ड्रिङ्कले, उहाँले एउटा कठोर सत्य बोल्नुभयो, नेपालको राजनीतिमा सत्ता र सामान्य व्यवहारमा पैसा बाहेक सब थोक फजुल हो। तपाईँको पार्टी चाहिँ यो आर्थिक स्रोतहरूको व्यवस्थापन कसरी गर्ने छ, अहिले हाल खर्च कसरी चलाइराख्नु भएको छ, यो जरुरी जवाफ छ, किन
म दुइटैको जवाफ दिन्छु। होइन, एकदमै जरुरी, किनभने यो देश दाल भात खाने पैसा पनि आय नगरेका नेताहरू सम्पन्न हुँदाखेरि बिग्रिएको देश पनि हो। यो सबैलाई भन्नु हुँदैन, तर जसले जिन्दगीमा एक पैसा कमाएनन् तिनीहरू सान गरेर बसेको देश हो। त्यसो हुनाले यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अहिलेको हकमा हामी पार्टी सफ्ट लन्च पनि गरेको छैनौँ, पार्टी दर्ता भएको छैनौँ। त्यसो हुनाले पार्टीको नाममा कोष सङ्कलन गर्न मिल्दैन, तर पार्टी बनाउनुहोस् भनेर हामीलाई केही शुभेच्छुकहरूले तपाईँहरू जस्तो मान्छे राजनीतिमा आउनै पर्छ भनेर हामीलाई सहयोग गरेका छन्।
संक्षेपमा बताइदिनु।
त्यही पैसाबाट हामी चलिराखेका छौँ र जुन दिन पार्टी दर्ता हुन्छ, दर्ता भएपछि अहिले नै हाम्रो वेबसाइट लाइभ भइसक्यो, पब्लिक भइसक्यो। त्यहाँ एउटा आय व्यय भन्ने खण्ड छ, त्यो आय व्ययको खण्डमा हामी जति आय हुन्छ र जति व्यय हुन्छ त्यो सबै राख्दै जान्छौँ। त्यति राख्न सकेनौँ भनेदेखि यो देशलाई फेरि हामीले परिवर्तन गर्न सक्दैनौँ।
तपाईँ त अहिले पार्टीको संयोजक मात्रै हो नि, होइन? तपाईँ अध्यक्ष त भइसक्नु भएको छैन,
पार्टीको संयोजक होइन, अध्यक्ष त महाधिवेशन नभइकन अध्यक्ष हुने कुरै भएन।
अरूको पनि चान्स छ।
तपाईँ जस्तो मान्छेहरूको चाहिँ चान्स छैन, तर कैयौँ अरू मान्छेहरूको चाहिँ चान्स छ।
मलाई यो कृपा सधैँ रहोस् यार, या मलाई कृपा
अराजक मान्छेहरू जो डाँडामा हिँडेर राम्रो निबन्ध लेख्न सक्छन्, जो यसरी बसेर टक सो गर्न सक्छन्, जो कोठामा बसेर चिन्तन गर्न सक्छन्, जो गुम्बामा गएर प्रार्थना गर्न सक्छन्, ती सम्भवतः राजनीतिमा फिट नहुन सक्छन्।
मलाई तपाईँको कृपा सधैँ प्राप्त रहोस्, तपाईँको आशीर्वचन लागिराखोस् है। तपाईँले म तपाईँबाट अघि जान्न खोजिरहेको चिज चाहिँ
म संयोजक छु, पछि के भन्दै गर्नु छ छ छ, त्यो त कुरै छैन।
अरूको पनि चान्स छ भनेर। यसै प्रसङ्गमा मान्छेले भन्दाखेरि रविन्द्र मिश्रको पार्टी भन्छ नि, होइन? मैले पनि रविन्द्र मिश्रको पार्टी भन्छु नि, होइन? यसमा केही खराबी छ र सुरुमा? किनभने अथवा
अब खराबी छ पनि छैन पनि भनेर भन्नु पर्ला। खराबी कुनै अर्थमा हो भनेदेखि हामी जो पार्टी निर्माणमा लागेका छौँ साँच्चीकै डेडिकेटेड भएर एकजुट भएर लागेका छौँ। पर्दियो कस्तो भने मैले चाहिँ जागिर छोडिकन आउनु, अरूले नि जागिर छोड्नु भएको छ, तर म चाहिँ अलिकति सार्वजनिक रूपमा चिनिएको जागिर छोड्या हुनाले अनि मैले संयोजनकारी भूमिका मैले निर्वाह कसैले निर्वाह गर्नु पर्थ्यो, मैले निर्वाह गरे हुनाले रविन्द्र मिश्रको पार्टी भन्दै, तर रविन्द्र मिश्रको पार्टी होइन, साँच्चीकै साझा पार्टी हो। र अहिले त झन् धेरै देश बाहिर नेपालभित्र धेरै मान्छेहरू जोडिन लागिसकेका छन्। त्यसो हुनाले रविन्द्र मिश्रको पार्टी नभनिदिएदेखि म असाध्यै आभारी हुने थिएँ।
त्यो त तपाईँले अब नेताले राख्नुपर्ने विनम्रता राख्नु यहाँ स्वाभाविकै हो, होइन?
सबैले राख्छन् र?
राख्छन् राख्छन्।
ए हस्,
अब तपाईँ बाँकी जीवन यही गर्नुहुन्छ?
बाँकी जीवन गर्दिनँ, एकदम स्पष्ट छु म। बाँकी जीवन यो पार्टी सुसंस्कृत राजनीतिको धरातल, त्यो हामीले परिकल्पना गरेको पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टताको जगमा एउटा बलियो धरातल निर्माण भयो र साँच्चीकै योग्य, क्षमतावान, इमान भएका व्यक्तिहरू नेतृत्वमा आए भने म कुनै पनि बेला ओझेलमा बसेर सघाउन सक्छु।
तपाईँ अब कति वर्ष एक्टिभ पोलिटिक्समा बस्नुहुन्छ?
जसरी मैले
कुनै पनि बेला भने कति वर्ष?
होइन, अहिलेको स्थितिमा त मेरो साथीहरूले सबैले भनिराखेको के हो भने 10 वर्षसम्म कम्तीमा तपाईँले छोड्नु हुँदैन भनेर भनिराखेको छन् र म पनि मानसिक रूपमा त्यसै गरी तयार छु। मैले धेरै लामो समय यसैमा बिताउँछु भनेर महत्वाकांक्षा राखेँ भने मैले फेरि राजनीतिलाई भ्रष्ट बनाउँछु, सत्तामुखी हुन्छु। म सत्तामुखी हुनको लागि राजनीति गर्न आएको होइन, किनभने सत्ता र पदै पाउने हो भनेदेखि तपाईँ र म जस्ता मान्छेले सम्भवतः यो देशमा केही न केही कुनै नेताको ढोकामा गएर कुरा गरेर केही न केही पाउँथ्यौँ होला।
ढोकामा त अन्तर्वार्ता लिने बेला बखतमा गएको, पाएको चाहिँ छैन अहिलेसम्म मैले चाहिँ।
अन्तर्वार्ता त त्यो त बिजनेस निड भयो, त्यसको त कुरै फरक भइहाल्यो।
एनिवे, रविनजी, जाने बेलामा धेरै लामो कालखण्डपछि अब नेपाली जनता मतदानमा जाँदैछ।
हो
उसको आफ्नो दिलमा के छ त उसले हाम्रो व्यवस्थामा त मतपत्रबाटै गर्ने हो।
हो
मेरो मनको शङ्का फेरि फेरि त्यहीँनिर फर्किन्छ, यदि यस पटक पनि मतदाताले पुरानै तरिकाले मतदान गर्यो भने हामी के बुझौँ? त्यसपछि तपाईँका चिन्तनहरू अथवा नयाँ परिवर्तन चाहने मानिसहरूका सोचाइ सीमित रहेछन्, जनताले अहिले त्यसलाई स्वीकार गरेको रहन्छ भनेर बुझ्नु पर्यो होइन? यो बडा क्रुसियल छ नि यो नतिजा यो चुनावमा।
विजयजी, त्यो हुने सम्भावनालाई नकार्न सकिँदैन, तर यो देश रूपान्तरण गर्ने हो भने त्यो सम्भावनालाई चिर्नै पर्छ। अर्को कुनै विकल्प नै छैन, अर्को कुनै विकल्पै छैन। नत्र तपाईँले तपाईँका छोराछोरीलाई पनि यो देश नफर्क, यति धुलो धुवाँ छ भन्ने नै हो। अलिकति न्यून आय भएका नेपालीले खाडी र दूरपूर्वमा नेपालीलाई पठाउने नै हो। त्यसलाई रोक्नु छ भने कठिन छ बाटो, तर हामीले हाम्रो तर्फबाट चिर्न प्रयास गर्नुपर्छ, मतदाताले मतदाताको तर्फबाट चिर्न प्रयास गर्नु पर्यो। मेरो भनाइ के हो भने अब उम्मेदवारले मतदाता खोज्ने मात्रै होइन, मतदाताले पनि राम्रो उम्मेदवार खोज्नु पर्यो।
अथवा अर्को विकल्प पनि छ कि ठुला पार्टीहरू जो अहिले अलिकति बिग्रेका छन् तिनीहरूमा राम्रो नेतृत्व आउने अथवा सुध्रिने उनीहरू।
अब निकट भविष्यमा चाहिँ त्यो सम्भावना देखिँदैन विजयजी। आदर्श इच्छा र यथार्थ धरातलमा अन्तर त हुन्छ नै।
त्यो त सोध्ने बेला मलाई नै हाँसो उठ्यो नि अहिले। तर मलाई यो पनि थाहा छ, हर समाजले आफ्नो औकात अनुसारको नेतृत्व पाउँछ। नेतृत्वको चाहना राख्नु एउटा चिज हो, विसफुल थिङ्किङ र will to do things फरक हो।
त्यो औकात,
म काठमाडौँका वरिपरिका डाँडाहरूमा अस्ति घुमिरहेको थिएँ, तपाईँलाई समाचार सुनेर एकदम दुःख लाग्ला कि जम्मा दुईवटा पार्टीका मात्रै झन्डा बोकेर मान्छे हिँड्दै थिए।
अनि मैले त्यसरी झन्डा ठोक्नेहरूलाई बोक्नेहरूलाई के भने थाहा छ? अब तपाईँले राति सुत्ने बेलामा छातीमा हात राखेर आफूले आफूलाई सोध्नुहोस्, तपाईँको सङ्गठन ठुलो कि यो देश ठुलो भनेर सोध्नुहोस् भनेर भने। मैले बोल्दाखेरि यही भन्ने गरेको छु।
यसको त उनीहरूले पनि ओठे जवाफ दिइदिन सक्छन्।
अब दिन त जे दिए पनि भयो नि,
तर एउटा कुरामा चाहिँ हामी सहमत भयौँ दुवैजना कि यो परिणाम, यो निर्वाचनको परिणाम चाहिँ एक प्रकारको ब्यारोमिटर हुनेछ होइन?
एकदमै हुन्छ। र यस
मिनी जनमत सङ्ग्रह भन्दा हुन्छ कि यो अलि बढी भयो?
अब वैकल्पिक राजनीतिलाई
वैकल्पिक राजनीति गर्नेहरूको निम्ति त मिनी जनमत सङ्ग्रह नै हो यो, काङ्ग्रेस एमालेको निम्ति चाहिँ होइन, because they are very big होइन?
मैले भन्न खोजेकै त्यही होइन या। र वैकल्पिक राजनीति गर्ने पनि कस्तो किसिमको राजनीति गर्ने भने जसले योग्यता, क्षमता र इमान्दारीलाई प्रवर्धन गरेर यो देशको रूपान्तरण गर्न चाहन्छ।
काङ्ग्रेस एमाले माओवादी भन्नुहोस्,
वैकल्पिक राजनीति भनेर त सबैले धेरैले आफूले आफूलाई भन्छन्, तर यो तीनवटा पक्ष दरिलो नभइकन वैकल्पिक राजनीति बन्नै सक्दैन।
वैकल्पिक राजनीतिको अग्नि परीक्षा छ होइन?
वैकल्पिक राजनीतिको अग्नि परीक्षा हो।
I wish you luck.
Thank you so much Vijayji, एकदमै धेरै धेरै एकदम खुसी लाग्यो एकदम।
मलाई पनि एकदम खुसी लाग्यो, जिन्दगीमा बाँचेपछि अनेक देखिँदो रहेछ। अरू अरू विषयमा त यताकता अन्तर्वार्ता गरिएको हो, तर राजनीतिक नेताको रूपमा भेटघाट भयो। तपाईँ र तपाईँको पार्टीलाई शुभकामना छ, सबै पार्टीहरूलाई शुभकामना छ मेरो।
र जिन्दगीभर तपाईँ यसै गरी बडो प्रोडक्टिभ भएको, मुस्काइरहेको र यसै गरी आफूलाई मन लागेका कामहरू हिँड्दै डाँडा डाँडा घुमिरहेको देख्न पाऊँ। धेरै धेरै शुभकामना मेरो पनि।
तपाईँको पार्टीमा चाहिँ मलाई छैन है भनिसक्नु भने होइन। Anyway, good to see you. Thank you.
Thank you so much.
It's an AP1 presentation.